साथीहरू नमस्ते। यहाँनिर यतापट्टि चाहिँ नानु सिंह ठकुरी, तपाईहरुले अब चिनेकै चिरपरिचित नाम, त्यस पछाडि आयुष र एलिजेको पनि छ। अनि एउटा पोडकास्टमा गएर चाहिँ उहाँले चाहिँ फेरि एउटा क्या अब विवाद जस्तो सिर्जना गर्नु खोजेको हो कि के हो हैन, सबै सेलाइसकेको थियो हैन, सबै मान्छेहरूले बिर्सेर चाहिँ हैन आफ्नो आफ्नो तरिकाले अब पहिले जे भयो हैन, अब फेरि अहिले आयुष एलिजेको आफ्नै तरिकाले चलिरहेछ, अब नानु सिंह ठकुरी पनि आफ्नै तरिकाले चाहिँ चलिरहनु भएको थियो होला। र एउटा पोडकास्टमा गएर चाहिँ म त मिलेर बस्नु चाहन्छु तर उताबाट मिलेर बस्नु चाहँदैन, मैले त अहिले पनि बस्नु खोजिरहेको छु हैन भनेर चाहिँ भन्दिनाले हैन फेरि मान्छेहरूको बिचमा चाहिँ अब हो छोरालाई हैन छोरा बुहारी नै त्यस्तो रहेछ भन्ने खालको देखा जस्तो लाग्यो क्या यो चाहिँ मलाई चाहिँ। नत्र भने हैन अब मिलेर उनीहरूले राख्नु चाहे चाहेन जेसुकै भए पनि सकिसकेको थियो, त्यो आएर किन त्यस्तो भन्ने कुरै भएन नि। उनीहरू आफ्नो गरी खाइरहेछ, तपाईँले आफ्नो गरी खाइरहनु भएको छ होला, कुनै दिन अब त्यस्तो पऱ्यो भने बसिहाल्छन् बस्दैनन्, त्यो तपाईँले पनि त आफ्नो जीवन चलाइरहनु भएको छ। अब झगडा हुँदाखेरि आयुषको जीवनमा असर पर्यो, त्यो तपाईँले आएर पोडकास्टमा यस्तो बोलिदिँदा चाहिँ अहिले चाहिँ झन् साह्रो असर पर्छ, परिरहेको मान्छेहरूले झन् अब तपाईँलाई नै गाली गरिरहेछ गर्नु चाहिँ धेरैले चाहिँ, किनभने सकिसकेको कुरा म त मिलेर बस्न चाहन्थेँ तर उनीहरूबाट हुँदैन, सम्भवै हुँदैन त्यो कुरा भनेर तपाईँले भन्नुभएको छ त्यो पोडकास्टमा चाहिँ हैन। एकजना छोरा मान्छेले चलाएको पोडकास्ट हो के, त्यो सही होइन क्या, त्यसो गर्नु हुँदैन। आखिरी उनीहरू आफ्नो जीवन चलाएर हैन उनीहरूको व्यापार व्यवसाय के गरेर खाइरहेको होला, तपाईँले पनि तपाईँको आफ्नो गरिरहनु भएको छ, सक्यो त। बिचमा आएर प्याच्चै बोलिदिनाले अब मान्छेहरूले कतिजनाले के भन्छ भने कस्तो खालको छोरा रहेछ हैन, कस्तो खालको छोरा रहेछ, एउटा आमालाई पनि मिलाएर राख्न नसक्ने बुढीको कारणले भन्ने खालको देखिन्छ क्या। बित्थामा आएर त्यो पोडकास्टमा बोलेको कुराले अब अहिले फेरि मान्छेहरू विभाजित हुन थाले क्या। मैले यो भिडियोहरू कट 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 सानो सानो पिस आइरहेको छ टिकटकतिर फेसबुकतिर हैन। अलिक तपाईँले तपाईँको छोरालाई मान्छेहरूले गाली गरेको देख्नु चाहनुहुन्न अथवा मान्छेहरूले नराम्रो भनेको चाहनुहुन्न भने किन आएर तपाईँ चाहिँ कुनै पनि एउटा मिडियामा आएर चाहिँ प्याच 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 बोलिदिनुहुन्छ क्या? मलाई यो कुरा चाहिँ चित्त बुझेन। अनि आफै भन्नुहुन्छ मैले होइन मेरो छोरालाई गाली नगरिदिनु, तपाईँले भन्नुभएको छ म त मिलेर बस्नु चाहन्थेँ तर उताबाट मिल्नु चाहँदैन, यो कुरा आएर भन्नु जरुरी थियो? त्यो पनि अब होइन सार्वजनिक मिडियामा पोडकास्ट भनेको सबैले हेर्ने कुरा। अब यो के हो होइन, अब तपाईँहरूले कतिजनाले के बुझ्नुभयो? मैले चाहिँ होइन अब यो कन्ट्रोभर्सी आउनु खोजेको हो, कन्ट्रोभर्सीमा आउनु खोजेको हो कि चर्चामा आउनु खोजेको हो कि के हो, कुरै बुझिनँ मैले। सकिसकेको हो नि त, सकिसकेको मान्छेहरूले भुलिसकेको थियो, फेरि आयुष एलिजेको राम्रो अब होइन उनीहरू आफ्नो तरिकाले चाहिँ नेपालमै कहीँ बसेर अथवा यहीँ उता कता बसेर आफ्नो गरी खाइरहेको छ। तपाईँले पनि त आफ्नो जीवन जीविका चलाइरहनु भएको छ। हो, आमालाई छोराको आवश्यक पर्छ, सहारा चाहिन्छ बुढेसकालमा, त्यो सबैलाई थाहा छ। अब उनीहरू मिल्नै चाहँदैनन् भनेर तपाईँले भन्दै हुनुहुन्छ, जबरजस्ती आएर त्यो भन्नु जरुरी थियो? पहिले पनि तपाईँले गर्दाखेरि कन्ट्रोभर्सी आएको हो, त्यो त ग्यारेन्टी हो। भरे लास्टमा तपाईँले युटर्न गर्नुभयो, अहिले पनि त्यही कुरा भयो फेरि। अब अहिले अब कन्ट्रोभर्सी आयो, फेरि फेरि कन्ट्रोभर्सी हुन्छ यो कुराले, कि भइ पनि रहेछ। आफ्नो छोरालाई कसैले गाली नगरोस् होइन, नराम्रो नभनोस् भन्नु चाहनुहुन्छ भने किन आएर यस्तो यस्तो कन्ट्रोभर्सियल कुराहरू चाहिँ गरिदिने क्या मिडियामा आएर? चित्तै बुझेन क्या मलाई चाहिँ।